नमस्कार अनि सम्पूर्णमा जय गोर्खा। म रब्गे राई, हाम्रो पार्टी भातृ सङ्गठन हाम्रो युवा शक्तिको अध्यक्ष। र आज भने हजुरहरू समक्ष एउटा तपाईँको एकदमै एउटा सेन्सिटिभ है इस्यु लिएर म हजुरहरू समक्ष आइरहेको छु। यो अहिले जल्दो बल्दो समस्या पनि हो, मुद्दा पनि हो। त्यो हो श्रमिकहरूको पूजा बोनसलाई लिएर। अब श्रमिकहरूको पूजा बोनसलाई लिएर धेरैवटा कार्यहरू भइसकेको छ, मिटिङहरू भइसकेको छ। अस्ति 12 घन्टा बन्द भयो, हिजोको दिनमा रोहिणीमा चक्काजाम गर्यो श्रमिकहरूले हैन। अनि दार्जिलिङ बजारमा पनि एउटा जनभेला भयो, श्रमिकहरूको भेला भयो, त्यसमा नाराबाजीहरू भयो, ट्रेड युनियन्सहरूले आफ्नो आफ्नो मन्तव्यहरू पोख्नुभयो हैन। अनि आज त्यहाँ त्यस पश्चात ट्रेड युनियनहरूले डिस्प्याच रोक्ने भन्ने कुराहरू उहाँहरूले राख्नुभयो हैन। अनि 16% बोनस हालिदिँदैछ भन्नेहरू कुरा राख्नुभयो। त्यस पश्चात अब यहाँनिर मेन कुरा चाहिँ के हो भन्दाखेरि, निष्कर्ष चाहिँ के हो भन्दाखेरि चाहिँ अन्तमा चाहिँ अब तपाईँको 16% बोनस मालिक पक्षले श्रमिकहरूको खातामा हाल्नु उहाँहरूले सुरु गरिसकेको छ। अब के छ भन्दाखेरि अब यसमा पनि षड्यन्त्र छ नि त। अब यो जुन चाहिँ एडभाइजरी एउटा गभर्मेन्टले, लेबर डिपार्टमेन्टले निकालेको थियो, त्यहाँनिर भनेको छ कि अब 5पल्ट मिटिङ भयो, अनि 5पल्ट मिटिङ भएर चाहिँ तपाईँको मालिक पक्षले योपालि हामी ज्यादा बोनस दिनु सक्दैनौँ, किन भन्दाखेरि घाटा परेको छ यस साल भनेर के भन्छ 2023 2024 को सालमा चाहिँ हामीलाई घाटा परेको छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको रहेछ। यो एडभाइजरीमै लेखेको छ है। अनि त्यहाँ यसो पनि लेखेको छ कि पहिला तपाईँको 13% बोनस दिने एउटा अफर गरेको थियो मालिकले भने ट्रेड युनियनका प्रतिनिधित्वहरूले त्यो मानेन अनि 20% उहाँहरूको माग गर्यो भनेर पनि लेखेको छ एडभाइजरीमा हैन। त्यहाँदेखिको उता अब बोनस चाहिँ तपाईँको 4 तारिक, बोनस चाहिँ तपाईँको 4 तारिकभित्रमा दिइसक्नुपर्ने, वितरण गरिसक्नुपर्ने भनेर पनि यहाँ एडभाइजरीमा लेखेको छ। अनि अर्को के लेखेको छ भन्दाखेरि यदि यसमा केही पनि अब तर्कातर्की भयो भने चाहिँ मालिक पक्ष अनि तपाईँको श्रमिकहरूले चाहिँ यो कुरा चाहिँ ट्रेड युनियनको पक्षबाट, उहाँको प्रतिनिधित्वहरूको पक्षबाट चाहिँ दसैँ अनि दिवाली सकेपछि चाहिँ फेरि तपाईँको यहाँनिर डिस्कसन अथवा होइन एउटा सभा डाक्न सकिन्छ भनेर लेखेको रहेछ। अनि यो सम्पूर्ण श्रमिक पक्षको श्रमिक सङ्गठनहरूलाई यो कपी दिएको रहेछ। तर यसमा हामीले सामाजिक सञ्जालहरूमा पनि देख्यौँ, श्रमिक सङ्गठनहरूले त्यतिखेर यसको यो एडभाइजरीको विरोध गरेर नारा जुलुस गर्दै त्यहाँबाट उहाँहरू बाहिरिए हैन। भनेपछि अब यो एडभाइजरी त दियो श्रमिक पक्षलाई, श्रमिक सङ्गठन पक्षलाई, तर उहाँहरूले यो मानेनन्। तर नमान्दा नमान्दा पनि रातारात मालिकले कतिवटा जग्गातिर चाहिँ 16% बोनस चाहिँ उहाँहरूले हालिदिइसक्यो हैन। अब यो एउटा जागरुकताको पनि यो अभियानै भन्नुहोस्, हाम्रो पक्षबाट यो श्रमिकहरूको निम्ति जागरुकताको अभियान भन्नुहोस्। किन भन्दा तपाईँको खातामा कति जग्गा तपाईँको खातामा 16% गरेर बोनस खसालिदिइसकेको छ, हालिदिइसकेको छ। यो 16% बोनस चाहिँ म दुई हात जोडेर तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, यदि 20% बोनसको लडाईँ तपाईँले बरकरार राखेर यो मुद्दालाई, यो लडाईँलाई तपाईँले फत्ते बनाउनु छ, विजय तुल्याउनु छ भने त्यो 16% बोनस चाहिँ तपाईँले विथड्र गरेर नचलाइदिनुहोस्। किन भन्दाखेरि यो मालिक पक्ष अनि सरकार पक्षको यो षड्यन्त्र हो। किन भन्दा यो आजको एउटा न्युज पेपरमा आएको छ हैन, न्युज पेपरमा आएको छ, टेलिग्राफ भन्ने पेपरमा। त्यसमा के आएको छ, online bonus to curb protest. यो चाहिँ के हो भन्दा अनलाइन ब्याङ्कबाट हालिदिनुको यसको औचित्य चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ श्रमिकहरूको यो लडाईँ चलिरहेको छ, श्रमिकहरूको आन्दोलन चलिरहेको छ, यो आन्दोलनलाई दबाउनको निम्ति, बिथोल्नको निम्ति ब्याङ्कबाट डाइरेक्ट खातामा हालिदिएको भन्ने चाहिँ हेडलाइन छ, जुन कुरा हो पनि। अब लजिकली हामीले एउटा समझदारीले हामीले सोच्यौँ भने 16% बोनस हालिदिइसकेर अनि श्रमिकको मनोबल टुटाउनको लागि, श्रमिकको मनोबललाई भङ्गाल्नको निम्ति यो हालेर यहाँनिर अझै दुईटा ट्रेड युनियन र हिजोको विराट विराट श्रमिकको विरोध आन्दोलनमा दुईटा ट्रेड युनियन, सत्ता पक्षको ट्रेड युनियन अनि राज्य सरकारको सत्ता पक्षको ट्रेड युनियन, यिनीहरू गायब थिए। राज्य सरकारको सत्ता पक्षको ट्रेड युनियनको प्रतिनिधित्वहरूको फोन स्विच अफ अनि यहाँ पहाडको सत्ता पक्षको अध्यक्ष बिमारी अनि जेनरल सेक्रेटरी मूल सचिवको घरमा मरौ भन्यो। अन्त कोही पनि आएन, न सभासदहरू आए न उहाँको प्रतिनिधिहरू आए। अनि ट्रेड युनियनकै कुरा गर्नु पर्दाखेरि चाहिँ यो पहाडको सत्ताधारी पार्टीको ट्रेड युनियनमा चाहिँ दुईजना मात्रै व्यक्तित्व, एकजना त बिमार भयो ठिकै छ हामीले मान्यौँ अहिले होइन, निकै साह्रो पनि पर्यो अरे, एकजनाको घरमा मरौ अरे, अरू छैन, दुईजनाले मात्रै अहिलेसम्म ट्रेड युनियन चलाइरहेको थिए त होइन। यो श्रमिकहरूको मनोबल टुटाउनुको लागि चाहिँ यस्तो षड्यन्त्र यो हुँदैछ कि मलाई यहाँबाट मैले बाहिरबाटै भान भइसक्यो, यहाँनिर श्रमिकहरूको मनोबल यो 16%मै निप्ट्याइदिनुको लागि, सकाइदिनुको लागि चाहिँ यहाँनिर चाहिँ आज बिस्तारै खुट्टा बाहिर झिक्दैछ। श्रमिकहरूलाई उफार्यो उफार्यो उफार्यो, 16% मान्दैनौ, 20% चाहिन्छ, हामी त हार मान्दैनौ भन्यो। लास्टमा जब श्रमिकहरूले एउटा ठुलो जनभेला आन्दोलन निकाल्यो, गायब। यति सजिलो, यति सजिलो। अनि श्रमिकहरूलाई म फेरि पनि यहाँ दुई हात जोडेर निवेदन गर्न चाहन्छु कि तपाईँले कृपया गरी 4 तारिकसम्म यहाँनिर श्रमिकको खातामा पैसा हालिदिनु भनेर यो गभर्मेन्ट एडभाइजरीमा छ, जुन चाहिँ हिजो स्वीकारेनौँ पनि। 4 तारिकसम्म यदि तपाईँको खातामा पसिहालेछ भने पनि त्यो पैसा तपाईँले चलाइदिनु भएन, नत्र भने अब दसैँ दिवाली यसपालि एउटै महिनामा छ, एकै महिनामा छ, अनि होइन अब 16% पाइ त हालेको छौँ, अब दसैँ मनाऊ, तिहार मनाऊ, सौदा गर्नै पर्यो, दस्तुर मनाउनै पर्यो, छोराछोरीको जुत्ता किनिदिनै पर्यो, लुगाफाटा किनिदिनु पर्यो, चलाउ यो पैसा भनेर तपाईँले त्यो चलायो भने चाहिँ तपाईँको 20% मुद्दा चाहिँ सायदै, म गलत पनि हुन सक्छु, गलत भएको खण्डमा क्षमा चाहन्छु, म गलत पनि हुन सक्छु, तर सायदै तपाईँको त्यो 20% मुद्दा जुन चाहिँ दरिलोपना अनि दृढतापूर्वक यो लडाइँ चलिरहेको छ, सायद त्यतिको दृढतापूर्वक चाहिँ 20% लडाइँ यदि त्यो 16% अब चाहँदा नचाहँदा पनि स्वीकार्यौँ भने चाहिँ सायद यो 20% लडाइँ खतम भएर जान्छ भन्ने मलाई भान भएको छ। अनि अर्को कुरा, यदि यसपालि हामीले 16% थाप्यौँ भने चाहिँ अर्को पालि 15 या 10 या 12 या 13 या 14 मै निप्टाउनु पनि सक्छ मालिकले, किनभने पोहोरको साल 19% हामीले थाप्दाखेरि 20%कै लडाइँ थियो, तर केही भएर हामीले 19% थाप्दा योपालि 16%मा ल्यायो। योपालि 16% पनि हामीले मान्यौँ भने त्यहाँदेखिको फेरि घट्दै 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 त्यसरी हेप्छ। त्यसले गर्दाखेरि तपाईँहरूले यस साल जसरी श्रमिकहरूको यो विराट तपाईँहरूको यो लडाइँ चल्यो, यो लडाइँमा आत्तिरहेको छ, आत्तिने मान्छेहरू एकदम चुप लागेर बस्ने मान्छेहरू पनि चुप लागेर बसिरहेको छ, साह्रो गाह्रो पर्दा खुट्टा झिक्ने मान्छेहरूले पनि झिकिरहेको छ, तर श्रमिकहरू अडिग बस्नुहोस्, तपाईँको लडाइँमा हामी साथमा छौँ। जबसम्म तपाईँहरूको मुद्दा फतेह हुँदैन तपाईँहरूको साथमा हामी खडा हुन्छौँ, काँधमा काँध हालेर हिँड्छौँ, आवाजमा आवाज थपेर जान्छौँ, तर तपाईँहरूले चाहिँ दया गरी हार नमानिदिए म तपाईँहरूलाई यहाँबाट विनम्र अनुरोध गर्न चाहन्छु। जय गोर्खा, जय जनता, जय श्रमिक।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।